सम्माननीय सभामुख महोदय, वर्षौंदेखि देश विकास भइरहेको कथा हामीले सुन्दै आइरहेका छौँ, तर एक चरण सडकमा हिँड्ने हो भने देश विकासले पूर्णता नपाएको स्पष्ट देखिन्छ। म कुरा गर्दैछु फरक फरक निकायले विकासका नाममा अस्तव्यस्त रूपमा गरिरहेको कामको। एकै पटकमा हुने एउटा बाटोमा पहिले सडक विभागले कालोपत्र गर्छ, सडक बनेपछि ढल बनाउन सडक भत्काइन्छ, फेरि खानेपानीका लागि पनि सडक नै भत्काइन्छ र फेरि विद्युतीय प्राधिकरणले भत्काउँछ। बनाउँदै र भत्काउँदै गर्ने यो कस्तो किसिमको विकास हो? हरेक पटक भत्काउने मात्रै हो भने बरु बनाउँदै नबनाऊ, कुनै कुरौँ सबै निकायलाई पालै पालो फुर्सदमा आएर आफ्नो अनुकूलतामा गरून् काम, हेरौँ कति वर्ष लाग्छ, सकेपछि बिस्तारै अनि ढलान गरौँला, कालोपत्र गरौँला। त्यसो गरेमा कमसेकम विकासले पूर्णता त पाउँथ्यो। सभामुख महोदय, अहिलेको अवस्था त एक निकायले भत्काएर बनाउन नपाउँदै अर्को निकाय भत्काउन आइपुग्छ। यसको उदाहरण अहिले पनि मैतीदेवीबाट दिल्ली बजार सडक खण्डमा हिँड्ने हो भने देखिन्छ। केही समय अघि फुटपाथमा ब्लक राख्न सडक भत्काइएको थियो, अहिले फेरि भूमिगत पाइप राख्न भत्काइएको छ। यस्ता घटनाबाट अरबौं अर्ब रुपैयाँ राज्यलाई भार परेको छ। व्यवस्थित पूर्वाधार समेत बन्न सकिरहेको छैन। सरकारकै निकायबीच समन्वय नहुने हो भने हामीले कहाँ गएर समन्वय खोज्ने? सभामुख महोदय, अहिलेको यस्तो अन्धाधुन्द विकासले एउटै समाधान भनेको युटिलिटी करिडोरको नीति तर्जुमा गर्नु हो। यद्यपि हाम्रो विधेयक तर्जुमा गर्ने कुरा भाषणमा मात्रै सीमित भएको छ। विक्रमसम्म 2078 साल चैत्र 29 गते तत्कालीन प्रधानमन्त्रीज्यूले मिडिया समक्ष युटिलिटी करिडोर सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने बताउनु भएको थियो, तर उक्त विधेयक भाषणमा प्रस्तुत गरियो, त्यसपछि कता हरायो कता। सभामुख महोदय, देश विकासको मेरुदण्ड भनेकै आधार सहितको दिगो पूर्वाधार हो। यस शाश्वत सत्यलाई लत्याएर अन्धाधुन्द तरिकाले गरिने विकास बालुवामा पानी हाले सरह हो भन्दै यस युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल संसदमा दर्ता होस् र छलफल चलाइयोस् भन्ने जोरदार माग गर्दछु। अर्को विषय सभामुख महोदय, हिजो भर्खरै उदयपुरमा गाडी दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 8 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। नेपाल प्रहरीकै तथ्याङ्क अनुसार यस आर्थिक वर्षको माघसम्ममा 14,537वटा सवारी दुर्घटनामा परेका छन्, जसमध्ये 1,303 जनाको दुर्घटनाकै कारण मृत्यु भएको छ। सभामुख महोदय, सरकारी तथ्याङ्क अनुसार नै सडक दुर्घटनाका कारण हरेक दिन औसतमा 8 जनाले ज्यान गुमाउनु परेको छ। हरेक दिन बिहान उठेर समाचार पढ्दा यहाँ दुर्घटना भयो, त्यहाँ दुर्घटना हुँदा यतिको मृत्यु भयो भन्ने बाहेक केही पाइँदैन। बिहान राम्रोसँग निस्किएको व्यक्ति बेलुका घर सही सलामत पुग्छ कि पुग्दैन भन्ने डर हरेक नागरिकलाई हाल लाग्न थालिसकेको छ। यति मात्र होइन, सवारी दुर्घटनाका कारण वर्षेनी करिब 2 खर्बको क्षति हुने गरेको छ। गत आर्थिक वर्षमा मात्रै सडक दुर्घटनाको कारण 1 खर्ब 73 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति नेपालले बेहोर्नु परेको थियो। सवारी दुर्घटनाकै कारण कुल जिडिपीको 3% बराबरको आर्थिक नोक्सानी वर्षेनी सरकारले बेहोरिरहेको छ। हरेक वर्ष बेहोर्नु परेको आर्थिक नोक्सानीको रकम नै सडक दुर्घटना न्यूनीकरण गर्न खर्च गरिने हो भने मात्रै धेरै दुर्घटनाबाट बचाउन सकिन्छ। तर यसतर्फ हालसम्म कुनै पनि सरकारी निकायको ध्यान पुग्न सकिरहेको छैन। दुर्घटना न्यूनीकरण गर्न केही नगरिएको पनि होइन।
मान्य सदस्य, समय सकियो।
सकाइहाले सभामुख महोदय, सरकारले दसैँ र तिहार लक्षित एक महिना केही प्रयास समेत गर्ने गरेको छ। अघिल्लो वर्षको दसैँ र तिहार अगाडि दुर्घटना न्यूनीकरण समेत भयो, तर त्यो एक महिना पछाडि फेरि सरकार हात बाँधेर बस्ने गरेको छ। मैले सकाइहालेँ सभामुख महोदय। दसैँ तिहार लक्षित काम गर्दा दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भने बाँकी 11 महिना किन काम गरिँदैन? म सभामुख मार्फत सरकारलाई प्रश्न सोध्न चाहन्छु र सभामुख मार्फत सवारी दुर्घटनाको भयावह र दुर्घटनाका कारण नागरिक र राज्यले बेहोर्नु परेको क्षतिबारे सरकार सचेत हुन र यातायात क्षेत्रको समग्र अवस्थाको सुधारमा अघि बढ्न समेत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सभामुख महोदय, आज देश र सदन सुनकाण्डमय भएको छ। पञ्चायतकालदेखि नै सुनकाण्डका चर्चा हुँदै गणतन्त्रसम्म आइपुग्दा धेरै भिआइपीहरू, पूर्व प्रहरी अधिकृत, गृहमन्त्री लगायतका नाम जोडिएका थिए र हालमा पूर्व उपराष्ट्रपतिको सचिवालय र अर्थमन्त्री समेतको संलग्नता उच्च स्तरीय छानबिन प्रतिवेदन वास्तव चाहिँ पुष्टि गरिएको छ। त्यसैले हाल जनमानसमा पनि नेपाललाई सुन आयातमा करमुक्त, ड्युटी फ्री र निर्यात बिक्रीमा मात्र कर लाउने भन्ने सुझावहरू पनि आइरहेको छ, जसले गर्दा नेपाल पनि दुबई, कतार र हङकङ जस्तै धनी सुनको सुन्दर र चाइनामा चाहिँ सुन आयातमा त्यहाँ चाहिँ फ्री नै छ, त्यहाँ कुनै रोकटोक छैन। त्यसैले नेपालमा निर्बाध रूपमा चाहिँ ड्युटी फ्री।
कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्र पढ्न नहुने भनी बैठकमा पालना गर्नुपर्ने नियमको व्यवस्था भएकोतर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदछु। मान्य।
मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत परोहा नगरपालिका वार्ड नम्बर 9 मा नितेश कुमारलाई आफ्नै घरमा दुई तलामाथि ब्याङ्क सञ्चालन गर्दै आएको नितेशलाई कञ्चटमा गोली हानेर सख्त घाइते बनाइएको छ। म गृहमन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु र अपराधीको खोजी तलास गरी तुरन्त कानुनी कठघरामा ल्याउन अनुरोध गर्दछु। साथै नितेशको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र यस्तो अराजक उद्दण्ड मचाउनेलाई तुरन्त कानुन कठघरामा ल्याउनु पर्यो। सम्माननीय सभामुख महोदय।
धन्यवाद। मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरूको के भनाइ छ? कोही एकजना मान्य सदस्यहरूले संक्षिप्तमा कुरा राख्न म समय दिन्छु। कसले बोल्नुहुन्छ यहाँबाट? ल, माननीय श्री राजेन्द्र कुमार केसीलाई संक्षिप्तमा भनाइ के छ राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेस अहिले हाउसमा प्रतिपक्षको रूपमा रहेको छ। जनताप्रतिको चाहना, जनताप्रतिको गुनासो यो हाउस मार्फत आम जनतालाई सन्देश दिनु नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य ठान्दछ र विगत 4 दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अहिले मौजूदा मन्त्री परिषदका गृहमन्त्री रवि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको ठहर छ। त्यसकारणले सभामुखज्यूले रुलिङ हुनु पर्यो। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न। धन्यवाद।
मान्य सदस्यहरू, हामी एउटा विशेष परिस्थितिमा हाम्रो सभा सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरू, लामो समय नै पर्खनु पर्दैन। हामीले 24 गतेभन्दा अगाडिको दिनलाई मात्रै हेऱ्यौँ भनेदेखि पनि अध्यादेश मार्फत हामीले एउटा नयाँ विधेयक ल्याएर हामीले तुरुन्तै यो हाम्रो 2080-81 मा गरेका प्रतिबद्धताको आधारमा हामीले पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रो बजेटका नीति र सिद्धान्तलाई, प्राथमिकतालाई पास गर्नुपर्ने समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु। सभा सञ्चालन गरौँ, त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। ल, मान्य सदस्य हितराज पाण्डे, के कुरा हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि।
सम्मान्य सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू कुरा त सुन्न देऊ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मानीय सभामुख महोदय, यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि लागि समय पनि छुट्याइसकिएको छ। यसको साथसाथै 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाफ दिने विषयवस्तु पनि आइरहेको छ। यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने, जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ।
मान्य सदस्यहरू, सत्तापक्ष र प्रतिपक्ष दुईटै मान्य सदस्यहरूले यो अहिले परिवर्तित सरकार बनिसकेपछि र त्योभन्दा अगाडि पनि यस्ता विषयहरूमा आफ्ना कुराहरू राख्ने, समस्याहरू राख्ने, छलफल गर्ने गरिरहेको कुराहरू बारेमा मैले लामो भन्नु छैन। अहिले पनि हाम्रो यो अर्जेन्सी, हाम्रो यो विशेष परिस्थितिलाई ध्यानमा राखेर सत्ता सञ्चालन गर्ने पक्षबाट गर्नुपर्ने जवाफ, दिनुपर्ने जवाबदेहिता, उत्तरदायित्वको बारेमा, संसदप्रतिको उत्तरदायित्वको बारेमा विगतका दिनहरूमा भएका कुराहरू फेरि पनि म स्मरण गराउन चाहन्छु। अहिले निर्धारित कार्यसूचीलाई अगाडि लानको लागि मान्यज्यूहरूले साथ सहयोगहरू गरेर छलफल गर्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ। त्यसको अपेक्षा मात्रै होइन, म यहाँहरूलाई विशेष अनुरोध गर्दै आसन ग्रहण गर्नको लागि र विषयवस्तुमा अगाडि जानको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु। मान्य सदस्य रमेश लेखक, संक्षिप्तमा के होस् तपाईँको कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कारवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि, सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराखेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभिया छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र काङ्ग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।